सदुपयोग गरेर उहाँलाई आवश्यक पर्दाको बखत यसलाई प्रयोग गरी उहाँले सुख दुःखमा प्रयोग गर्नुहुनेछ।
त्यही ब्याग ल्याएर खाने हुन्छ न। हजुर। लौ।
लाउनुहोस्, यो पैसा राख्नुहोस् त। 31,000 छ आमा।
कहाँ जाऊँ के गरौँ, कहाँ जाउँ, कसले के गर्ला, कसले को बोल्ला मसित भने जस्तो हुन्छ।
हजुर, नरुनुहोस् आमा।
त्यही हिँड्ने।
छोरीलाई दिने कि तपाईँले खाने कि बचत गरेर राख्ने?
नदिने बाबु, यस्तै हो त बाबु। अब दुःख बेहोरेपछि यस्तो दुःख परेपछि यस्तो हुने हो त। पहिला नै गोठा नजान पर्ने, गोठा अघि लागेपछि यस्तो दुःख हुने हो त।
आमा भन्दा छोरी
छोरी जेठी।
आमा 9 वर्षले कान्छी भएको देखियो।
जेठी।
देखियो।
यो रकम उहाँको हातमा दिँदा उहाँले आफै व्यवस्थित गर्न, यसलाई सुरक्षित राख्न नसक्ने देखिएको छ। र उहाँको छोरा बुहारी पनि हुनुहुन्छ, छोरीहरू पनि हुनुहुन्छ।
हजुर
उहाँहरूको हातमा दिँदा पनि अब लापरवाही हुनसक्छ।
हजुर,
उहाँहरूले खर्च गर्ने मास्ने भयो भने आमाले दुःख पाउँदा, उहाँले खान नपाउँदा अथवा कुनै समस्या पर्दा उहाँले नपाउन सक्ने हुनसक्छ। तसर्थ यस पैसालाई हामी यसै हाम्रो इस्मा गाउँपालिका वडा नम्बर 6 मा एउटा सहकारी महिला सहकारी संस्था छ, अमरपुर कृषि तथा पशु विकास महिला सहकारी संस्था। त्यो संस्थामा उहाँको नामबाट हामी जम्मा गरिदिन्छौँ अनि त्यहाँ ब्याज पनि मिल्छ र उहाँलाई आवश्यक पर्दाको बखत त्यो सहकारी मार्फत दिने व्यवस्था हामीले पनि उहाँलाई भनेर उहाँले माग्दाको बखत दिने व्यवस्था मिलाइन्छौँ।
आमाको आदेश अनुसार।
मेरो नाम हिराबहादुर जीसी, इस्मा गाउँपालिका 6 वडा अध्यक्ष।
सबैजनाले।
मेरो नाम कमल पराजुली, इस्मा गाउँपालिका वार्ड नम्बर 6 कार्यपालिकाकी सदस्य।
मेरो नाम केशव राजकुमार छेत्री, इस्मा गाउँपालिका वार्ड नम्बर 6 वार्ड सदस्य।
मेरो नाम हुमकला दर्जी, इस्मा गाउँपालिका वार्ड नम्बर 6 महिला सदस्य।
हजुर, आमाको दुःख सहन नसकेर, दुःख देखेर आमाको लागि यो रकम चाहिँ म हाम्रो वडा अध्यक्ष हुनुहुन्छ हिरा जीसी सर, उहाँलाई चाहिँ दिन्छु। उहाँले चाहिँ यो रकम कसरी उहाँलाई दिनुहुन्छ, कसरी बुझाउनुहुन्छ त उहाँले भन्नुहुन्छ त्यो हजुरले यो रकम आमाको लागि चाहिँ कसरी दिनुहुन्छ, हजुरको जिम्मामा हो चाहिँ।
31,000 छ।
हजुर, जस्तो अब आमाको अलिकति अवस्था नाजुक नै देखियो हामीले पनि र सहयोग गर्नेले पनि नाजुक छ भनेर गर्नुभयो।
हजुर हजुर
अब यो रकम उहाँले आफै खर्च गर्न सक्नुहुन्न, आफै पनि किनेर खान सक्नुहुन्न, अब कसरी उहाँलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँहरूले?
हजुर। यो रकम उहाँको हातमा दिँदा उहाँले आफै व्यवस्थित गर्न, यसलाई सुरक्षित राख्न नसक्ने देखिएको छ। र उहाँको छोरा बुहारी पनि हुनुहुन्छ, छोरीहरू पनि हुनुहुन्छ।
हजुर।
उहाँहरूको हातमा दिँदा पनि अब लापरवाही हुनसक्छ।
हजुर,
उहाँहरूले खर्च गर्ने मास्ने भयो भने आमाले दुःख पाउँदा, उहाँले खान नपाउँदा अथवा कुनै समस्या पर्दा उहाँले नपाउन सक्ने हुनसक्छ। तसर्थ यस पैसालाई हामी यसै हाम्रो इस्मा गाउँपालिका वडा नम्बर 6 मा एउटा सहकारी महिला सहकारी संस्था छ, अमरपुर कृषि तथा पशु विकास महिला सहकारी संस्था। त्यो संस्थामा उहाँको नामबाट हामी जम्मा गरिदिन्छौँ अनि त्यहाँ ब्याज पनि मिल्छ र उहाँलाई आवश्यक पर्दाको बखत त्यो सहकारी मार्फत दिने व्यवस्था हामीले पनि उहाँलाई भनेर उहाँले माग्दाको बखत दिने व्यवस्था मिलाइन्छौँ।
आमाको आदेश अनुसार।
भनेपछि जस्तो अब नेपालीले सहयोग गर्न चाहनुभयो भने त्यो सहकारी संस्थामा उहाँको नाममा डिपोजिट गरिदिन पनि सक्नुभयो?
हजुर, सक्नुहुन्छ।
सकिन्छ।
हजुर
सहकारीको खाता नम्बर पनि हामी दिन सक्छौँ, उहाँहरूले डिपोजिट गरिदिन सक्नुहुन्छ।
हजुर हजुर। जस्तो मैले तपाईँलाई पहिला आमाको अवस्था यस्तो रहेछ, त्यहाँको बारेमा वस्तुस्थिति बुझ्नु होला भनेर पनि फोन गरेको थिएँ, आएर तपाईँले यहाँ बुझ्नुभयो।
हजुर हजुर, म बुझेँ। हजुरले फोन गरिसकेपछि मैले हाम्रो वडा सदस्य हुमकला दर्जीलाई पठाएँ अनि उहाँले छोरा बुहारी लगायत यहाँ छरछिमेकलाई राखेर पनि बुझ्नुभएछ। त्यस पछाडि फेरि म पनि आएँ अनि हाम्रो गाउँपालिकाको अध्यक्ष उपाध्यक्षसहित फेरि म आएँ। आइसकेपछि छोरा बुहारीसँग पनि भेट भयो, छोरा छोरीहरूसँग पनि भेट भयो। उहाँ वृद्ध भएको, नागरिकता पहिला बनाउँदा भुलवश 2009 साल बन्न गएको रहेछ अनि छोरीको 2001 साल, त्यस्तै गरी अरू छोरा छोरीको पनि नागरिकता क्रमशः बन्दै गएकोमा अब आमाको पहिला नागरिकता बनाउँदा भुलवश नागरिकता बिग्रेको रहेछ। अनि मैले हाम्रो गुल्मी जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई पनि सम्पर्क गरेर नागरिकता संशोधनको लागि के कसो गर्नुपर्छ सर भनेर मैले कुरा गरिराखेको छु। उहाँले सबै बुझ्नुहोस्, त्यसपछि सल्लाह गरेर सिफारिस गरेर मिलाउन सकिएछ भने सल्लाह गरौँला भन्ने कुरो गर्नुभएको छ।
भनेपछि छोरीको र आमाको उमेर नागरिकता अनुसार उस्ता उस्तै देखियो।
छोरी 1 साले, आमा 9 साले भएको रहेछ।
आमा।
भन्दा छोरीले
आमा 9 वर्षले कान्छी भएको देखियो।
देखियो। भनेपछि यो पहिलाको चलन भनेको अब सालको बुटो कत्रो भयो त्यति बेला जन्मेको भन्ने जस्ता कुरा पनि हुन्थे, त्यही अनुसारले गर्दा अब नागरिकतामा भुलचुक भयो।
हजुर, हो त्यही नै होला। अब हाम्रो अशिक्षित समाज, कुमाल जाति, यहाँ कुमाल जाति अन्तर परेको हुँदा पढालेखा नै उहाँहरूले बताउँदा अब कसरी बताउनु भयो, अब सुन्दा लेख्दा अब मिस्टेक भयो होला।
बताउँदा त्यस्तै बताउनु भयो।
2009 साल भनेर लेखिएछ, छोरीको 2001 साल भएछ।
जस्तो कि वृद्ध आमाको लागि अब गाउँपालिकाले वृद्ध भत्ताहरू दिने, विधवा भत्ता दिने त छँदैछ, त्यसबाहेक अलिकति धेरै वर्ष उमेर काटिनुभएका आमाहरू उहाँ जस्तो दुखी पीडितको लागि चाहिँ केही छुट्टै त्यस्तो व्यवस्था गाउँपालिकाले गरेको छ कि छैन सर?
छ। अहिले हामीले ज्येष्ठ नागरिक परिचय कार्ड पनि बनाउँदैछौँ। भर्खरै अहिले कार्यक्रम सुरु भइरहेको छ। अनि हामी वृद्धहरूलाई सम्मान गर्नको लागि सल्लाह गर्दैछौँ।
सम्मान पनि गरेको, ब्ल्याङ्केटहरू वृद्धलाई,
अहिलेसम्म हामी यही गत फागुन 24 गते जुन हाम्रो नारी दिवस थियो त्यस दिन यस इस्मा गाउँपालिकाभित्रका वृद्ध, सबभन्दा ज्येष्ठ वृद्धहरूलाई बोलाएर ब्ल्याङ्केट अनि कपडाहरू दिएर गाउँपालिकामा सम्मान गर्ने कार्यक्रम पनि भएको थियो अनि पैसा पनि दिएको थियो।
पछिमा पैसाहरू
ज्येष्ठ वृद्धमध्ये उहाँ चाहिँ कति नम्बरमा पर्नुहुन्छ होला जस्तो लाग्यो?
पर्न अब त्यो नागरिकताले गर्दा पर्दैन।
नागरिकता बाहेक उहाँको रियल उमेरले चाहिँ?
उहाँको रियल उमेरको आधारमा नागरिकता बनाउन सकियो भने अथवा रियल उमेर प्रमाण त चाहियो, फेरि भोलि अन्यत्र अरूले पनि दाबी गर्न सक्ने हुनसक्छ।
हजुर,
उहाँको नागरिकता बनाइसकेपछि उहाँको त्यो नागरिकता अनुसार प्रमाण अनुसार इस्मा गाउँपालिकाभित्र सायद उहाँ अब 2-3 नम्बरमै पर्न सक्नुहुन्छ होला।
जस्तो देश विदेशबाट अहिले हामीलाई धेरै युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ दर्शकहरूले, दुःख गरेर कमाएको पैसा पठाउनु भएको छ र पठाउँछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ, उहाँहरूलाई तपाईँहरूले के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो नेपाल जस्तो गरिब देशमा जन्मेर दुःख, विदेश जानु भनेको त दुःखले नै हो विदेश जाने। यहाँ आफ्नो देशमा बस्न खान सबै व्यवस्था राम्रो भएको भए सायद विदेश जानु पनि थिएन होला। अनि विदेश गएर गर्मीमा, चरम गर्मी, दुःख काटेर कमाएको पैसा अब यही नेपालमा दुःख पाएका दुखित गरिब वृद्धहरूलाई उहाँहरूले जुन सम्झाउनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँको भविष्य सफल रहोस्, उहाँहरूलाई शुभकामना टक्राउन
हजुरको जस्तो आमा अहिले गाउँपालिकाकोबाट सरहरू आउनुभएको छ, म्यामहरू आउनुभएको छ, पहिला यस्तो थिएन है, हजुरको पालामा थियो यस्तो घरै आएर सहयोग गर्ने यस्तो थियो?
थिएन बाबु,
धेरै जुग फटाल्नुभयो तपाईँले, धेरै राजनीतिक राजनीति गर्ने मान्छे फटाल्नुभयो, धेरै राजनीतिक युगहरू फटाल्नुभयो, अहिले आएर यस्तो चिजहरू पनि देख्न पाउनुभयो, खुसी लाग्छ जस्तो लाग्छ मलाई।
लाग्छ।
हजुर, जस्तो यही गाउँपालिकामा यही वडामा तपाईँले चाहिँ गरेका अलिकति प्रगतिका कामहरू पनि भन्न सक्नुहुन्छ?
हजुर, हामी निर्वाचित भएपछि अब यो हाम्रो अब इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुर अलिक दुर्गम जस्तै पर्ने भएको हुँदा विकासका क्रममा केही कमी कमजोरी भएको थियो र अहिले हामी निर्वाचित भइसकेपछि प्रमुख त हामी यहाँको खानेपानी, शिक्षा, स्वास्थ्य अनि पूर्वाधारका काम, बाटोहरू निर्माण गर्ने काममा तल्लीन छौँ।
अनि।
खानेपानी अमरपुरमा एक घर एक धारणा अवधारणा अनुसार अहिले 300 घरमा एक घर एक धारा सम्पन्न गरिसकेका छौँ, गर्दैछौँ। र हामी अब 2 वर्षमा सायद अमरपुरको सबै 800 घरमा एक घर एक धारा पानी पुर्याउनेछौँ। त्यस्तै गरी मोटर बाटो सबै टोलमा मोटर बाटोहरू जोड्ने हाम्रो जुन घोषणापत्र अथवा हामी वचनबद्ध भएका थियौँ र त्यही अनुसार अहिले साबिकका सबै वडाहरूमा जोडिसकेका छौँ र टोल टोल पनि पुर्याउने लक्ष्यमा छौँ। शिक्षाको लागि पनि हामी सबै विद्यालय यस अमरपुरभित्र रहेका 8वटा विद्यालय, 1 मावि, 2 निमावि र 5 प्रावि गरी 8वटा विद्यालयहरू छन्। यिनको शिक्षाको गुणस्तर वृद्धिको लागि पनि हामी प्रयत्नरत छौँ। स्वास्थ्यको लागि पनि यस अमरपुरमा एउटा अमरपुर स्वास्थ्य चौकी छ र त्यसमा अहिलेदेखि हामी ल्याब सञ्चालन गरेका छौँ र गत साल पनि होल बडी चेक, पुरै शरीरको शिविर चेक गर्ने शिविर सञ्चालन गरेका थियौँ। त्यसमा हाम्रो पूर्व युनिसेफका उपमहासचिव कुलचन्द्र गौतमको पनि सहयोग रहेको थियो र इस्मा गाउँपालिका र कुलचन्द्र गौतमको संयुक्त लगानीबाट शिविर सम्पन्न गरेका थियौँ भने यस वर्ष कुलचन्द्र गौतमले आफ्नो आमा हिमा गौतमको नामबाट शिविर सञ्चालन गरी सम्पन्न भएको छ। र हामी कुष्ठरोग, यो हाम्रो अमरपुरमा कुष्ठरोगीहरू पनि धेरै भएको हुँदा इस्मा गाउँपालिका मार्फत कुष्ठरोग शिविर पनि सञ्चालन गरी सम्पन्न गरेका छौँ। र यसै वर्षदेखि यस स्वास्थ्य चौकीमा ल्याब सञ्चालन गरेका छौँ। त्यस्तै गरी हामी जनता आवास कार्यक्रम अन्तर्गत यस वडाभित्र रहेका
आवास खर्क छ।
खरका छानाभित्र रहेका जुन गरिबीको रेखामुनि रहेका घरलाई टिनको छाना लगाउन नसक्ने व्यक्तिहरूको छनौट गरी 90 घर परिवारमा टिनका छाना वितरण गर्ने क्रममा अहिले हामी 70 घर जतिलाई टिन वितरण गरिसकेका छौँ र यसै वर्षभित्र सबै घर परिवारमा टिन वितरण गरी सबैको घरमा गर्नेछौँ। त्यस्तै गरी इस्मा गाउँपालिका मार्फत कुमाल जातिलाई डेरेसको व्यवस्था पनि थियो। त्यस अन्तर्गत हाम्रो यस वडामा झन्डै 400 घर कुमाल जातिका को बस्ती रहेको र उहाँका छोराछोरी जुन सबै विद्यालयमा पढ्नुहुन्छ उहाँहरूलाई इस्मा गाउँपालिका मार्फत ड्रेस वितरण गरेका थियौँ। यस्तै गरी हामी सबै क्षेत्रतर्फ विकासको लागि अघि बढेका छौँ। सबै जनप्रतिनिधिहरू सक्रियताका साथ हामी जनताको सेवामा तल्लीन छौँ।
तपाईँले चुनावमा भनेका नाराहरूभन्दा धेरै काम गरेको जस्तो लाग्यो मलाई।
हजुर, हामी सायद पहिला बोल्दा थोरै बोलेछौँ कि जस्तो लागिरहेको छ।
हजुर,
हामी काम अब सबैतर्फ अगाडि बढाइरहेका छौँ र अझै हाम्रो बल्ल 2 वर्ष बितिसक्यो, 3 वर्षमा धेरै काम गर्नेछौँ भन्ने आशामा छौँ।
हस्, तपाईँको यो सम्पूर्ण टिम हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो काम गर्नुभएछ, हामीलाई पनि खुसी लाग्यो। अझै धेरै राम्रो काम गरेर देखाउनु होला। तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ। यो हामीले गरेको सानो एउटा प्रयास मात्र हो।
हजुर
यो एउटा रकम हामीले एउटा भिडियो खिचेर प्रसारण गऱ्यौँ। विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरूले सहयोग गर्नुभयो। यो सहयोगहरू यो बुढी आमालाई हस्तान्तर गरिदिनुहोस् हजुरले, र तपाईँले सहकारीमा राखिदिन्छु भन्नुभएको छ, त्यो चाहिँ तपाईँहरूको प्रोसेस गरिदिनु होला।
हजुर हजुर,
अहिले चाहिँ बुढी आमाको हातमा हस्तान्तर गर्नुभयो हुन्छ।
हस्, हामी त्यो पैसा पनि दिन्छौँ र केही मैले थोरै अझ थपेँ है त।
बसेर गरिदिन्छु। हस् हस्।
यस अमरपुरमा हामी अब निर्वाचित भएपछि अथवा पहिलादेखि पनि केही प्रयास गरेर जुन हाम्रो अहिलेको श्रम रोजगार तथा सामाजिक विकास मन्त्री गोकर्णराज विष्टको पहलमा यसै हाम्रो वडा अन्तरमा हामी अहिले बसिरहेको ठाउँदेखि मुनियाट यहाँ रामदल चौर बनिन्छ, यहाँ लखन थापा अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण हुँदैछ। यस वर्ष झन्डै 6.5 करोड को बजेट विनियोजन भएर काम सुरु भइरहेको छ। र यसै वडामा यहाँ हाम्रो नेटवर्कको समस्या रहेको हुँदा हाम्रो पहलमा एनटिसीको 4G को अहिले टावर सम्पन्न भइसकेको छ। अब सायद एक हप्ताभित्रबाट सञ्चालन हुँदैछ। यस्तै गरी हामी विकासको क्रममा अगाडि बढिरहेका छौँ र हामी यो रकम जुन हाम्रो विदेश जुन हाम्रो पत्रकार बन्धुहरू मार्फत विदेशमा रहेका साथीहरूले जुन पठाउनु भएको छ, यो रकम अहिले आमाको हातमा दिनेछौँ र आमाले सहकारीमा राखेर यसलाई सदुपयोग गरेर उहाँलाई आवश्यक पर्दाको बखत यसलाई प्रयोग गरी उहाँले सुख दुःखमा प्रयोग गर्नुहुनेछ।
त्यही ब्याज ल्याएर खानुहुन्छ न। हजुर, लौ
लाउनुहोस्, यो पैसा राख्नुहोस् त। 31,000 छ आमा।
हजुर
विदेशमा गएका नेपालीहरूले तपाईँको दुःख देखेर तपाईँले दुःख पाउनुभयो भनेर यो पैसा पठाइदिनु भएको
हजुर,
उहाँबाट पठाइदिनु भएको।
छ, फेरि पनि पठाइदिनुहुन्छ।
के गर्नुहुन्छ?
यसलाई तपाईँले फाल्तु
यहीँ छोरा र छोरीलाई दिने कि तपाईँले खाने कि बचत गरेर राख्ने?
नदिने बाबु,
ए के गर्ने आमा त्यसलाई अब
यसलाई दिनुहोस् उहाँलाई र उहाँले लगेर उहाँ राख्नुहुन्छ माथि।
भनेपछि हजुरले छोराछोरीलाई नदिने आमा?
दिन्न
दिने कि नदिने भन्नु?
दिनुहुन्न, खाइदिन्छन् हो?
दिन्न बाबु, खाइदिन्न खाइदिन्न।
खाइदिन्नन्? ए, भनेपछि उहाँ सरले के गर्नुहुन्छ भन्दा सहकारीमा राखिदिनुहुन्छ हजुरको पैसा।
हजुर
तपाईँ बिरामी हुँदा, दुखी हुँदा, तपाईँलाई चाहिँदा उहाँलाई फोन गर्नु होला, उहाँलाई कसैलाई भन्न लगाइदिनु होला, उहाँले निकालेर तपाईँलाई जति चाहिन्छ उहाँले चाहिँ तपाईँलाई चाहिँदाको बखत यो रकम खर्चमा युज हुनेछ।
उहाँ राखेपछि ब्याज बढ्छ,
ब्याज बढ्छ, अझै आउँछ हजुरको लागि, थपिएर आउँछ।
अझै थोपिएर आउँछ।
यो त एउटा सानो प्रयास मात्र हो आमा हजुरलाई।
हजुर,
उहाँहरूले खाइदिनुहुन्छ कि नभन्नु होला, हामी अब यतिकै सामु बसेर गरेका काम हुन्।
हामीले यसलाई बढाइदिन्छौँ, ब्याज पनि बढ्छ, तपाईँलाई चाहिँदाको बखत तपाईँले चाहिँदाखेरि पैसा
हजुर।
हस्, सबैजनालाई धन्यवाद, आइदिनु भयो, तपाईँको काम छोडेर आइदिनु भयो, सबैजना धन्यवाद।
हस्।